छौँ साथीभाइ हो। हजुर, ल अब उहाँ टोइलेट जानुभएको छ उहाँहरू। ल तपाईँ के हो, मटन फिस? होइन, अहिले मान्छे उहाँ के हो जान्नु पऱ्यो नि। अब उहाँले कुलेखानीको माछा भनेर सायद टार्गेट गर्न खोज्या होला। ल हे साथीभाइ हो, हामी त के खाने हो, कसो खाने हो, माछा मासु साग सब्जी। हामी कुलेखानी देउराली डाँडामा छौँ। रात्रिकालीन समयमा इटरीदेखि किनभने उता सिन्धुलीगढीको बाटो तपाईँको रोसी खोला, रोसी खोला चाहिँ राति बाढी आउने सम्भावना भएर त्यहाँको बाढी राति गाडी रोक्ने भएर हामी मरिन खोला हुँदै सिन्धुलीबाट हेटौँडा पुगेर कुलेखानीको बाटो समात्यौँ र अब केही समयपछि काठमाडौँ पुग्नेवालामा छौँ। देउराली डाँडाको कुलेखानीको माछाको स्वाद चाखेर भन्ने कुरो छ साथीहरूको। ल हाम्रो साहुजी यहाँको साथीभाइहरूले खाना तरकारी रेडी गर्नुभएको छ। अब के के खाने भन्ने कुरो चाहिँ हाम्रो साथीभाइ नआएको कारणले हामी अड्किरहेको छौँ यहाँ। ल तपाईँले माछा हुने भयो, तपाईँ के खाने हो?
माछा खाने।
तपाईँ माछा, तपाईँ के खाने? तपाईँ चिकन माछा, मटन पनि छ।
मटन दिउँसो खाएको त हामीले है।
ल 1 2 3 4 5वटा माछा खाने भयो, पुग्छ साहुजी? ल हात धुने ठाउँ यहाँ 5वटा माछा हाल्नुहोस्, एउटा चिकन हाल्नुहोस्। तपाईँ चिकन भन्नुभयो नि त। ल
साइलेसीमा माछा मगाएको।
ल ल अब उहाँहरू यसरी खानाको लागि दौडधुप गरिरहनु भएको छ हात धोएर। उहाँ चाहिँ अब भोकाएर अब के हुने, अब यो सलह जत्तिकै भइसक्नु भएको छ, स्वाट्ट पारेर अहिले सिनितै पार्नुहुन्छ 3जना दिदीबहिनीहरूले। रमाइलो मात्रै हो यो हाम्रो भनाइ। यहाँ किचनमा हाम्रो लागि खाना रेडी हुँदैछ साथीभाइ हो है। बडो राम्रो छ यो ठाउँ। यहाँ हिउँ त पर्दैन है साहुजी, हिउँदमा पर्छ है। यो ठाउँ चाहिँ बडो राम्रो ठाउँ छ वातावरणको हिसाबले पनि है, रेस्ट गर्ने आराम गर्ने। ल अब यहाँनिर खाना के के छ, खानाको मेनु यस्तो छ। न्यू सुनगावर रेस्टुरेन्ट देउराली कुलेखानी, चिकन खाना 350, मटन खाना 400, माछा खाना 400, सादा खाना तपाईँको 230। अरू त हेर्दै जाउँ, अरू रोस्टदेखि चिकन रोस्टदेखि छोइलादेखि हरेक कुरा छ यहाँ है। साहुजी तपाईँ नेवार हुनुहुन्छ कि हो? त्यो भएर यहाँ छोइला सोइला सबै परिकार देखियो, नेवारी खाना देखेर त्यो भएर उहाँ साहुजी नेवार हो कि जस्तो लागेर सोधेँ मैले है। ल है साथीभाइ, अब यता गयौँ हामी, यता गयौँ यता गयौँ, अलिक यता जानुपर्ने भयो, यता जानुपर्ने। ए दिदीबहिनीहरू यहाँ अब हाम्रो भिडियोमा फेरि कपिराइट लाग्ला भनेर ल ल ल म कता, म यता यो छेउमा बस्नुपर्छ म। गुरुजी आउनु न यहाँ, कहाँ यहाँ आउनु, यहाँ अटिहाल्यो नि हामी 6जनालाई अरेन। ल बस्नुहोस् यहाँ, तपाईँ हाम्रो क्यामेराको मुख्य पात्र हो नि त आज। ल है, हाम्रो क्यामेराभित्र आउने धेरै तपाईँ आइसक्नु भएको छ। तपाईँ अब
आउनुभन्दा बढी पर्याप्त मात्रामा।
ल ल जेसुकै होस् कुखुरा नछोड्ने भयो उहाँले चाहिँ, कुखुरा प्रेमी।
माछाले चाहिँ जुनसुकैलाई हुन्छ क्या, जुनसुकैलाई।
उहाँ चाहिँ कुखुरा प्रेमी उहाँ।
माछा चाहिँ मलाई चाहिँ त्यो काँडाले आहा।
देउराली
गाडी जाँदा बुझ्यो, त्यहाँ रोड पुग्ने
ए मच्छर त गाडीसँग यात्रा गर्ने हो। अब हाम्रो गाउँमा उहाँ ओखलढुङ्गामा खिची चण्डेश्वरीमा मच्छर नआउने रूप त मच्छर आउन थाल्यो।
रोड आएपछि त मच्छड आइहाल्छ, रुख छ
फलाटे बजारमा मच्छर पुगिसक्यो।
रोड गएपछि त जान्छ
त
कोरोना पछि डेङ्गु।
तपाईँको प्राप्तमा पनि तपाईँहरू होइन
आउँछ।
रामपुरतिर त उहिले नै आउँछ भन्छ।
है त्यस्तो।
हुन्छ।
बनाएर
ल ल भात
उसले बनाएर पठाएको छ। कसले नै ल्याइदिन्छ जस्तो गर्थ्यो, बल्ल खुसी भयो।
सु।
बुहारी बुहारी।
साइली।
आज हाली
आफूलाई खोज्छन् कि जस्तै गर्थ्यो त बुवा। कहिले हुने कहिले मनी भएन, टुङ्गो भयो, थोरै हो त अनि।
ल
कोही बेला त म त रिस उठ्थ्यो नि नभए ल ल भन्थेँ, यसलाई बोल्नु नआएर चुप
ल खाना आइसक्यो हाम्रो।
धेरै बोल्नु नलाग्ने।
ल हाम्रो खाना आइसक्यो यहाँ।
साँच्चीकै
ल हाम्रो खाना आइसक्यो यहाँ। ल यो झमझुम खाएर हिँडी पो हाल्नुपर्छ त हामी त।
कसलाई के गर्यो?
अब त्यो पकाइराखेको हुन्छ, स्टिम त गर्नै पऱ्यो नि। अब अहिले पकाएर खाने भने त हामी कहिले पुग्छ अनि, हो कि होइन? अब उनीहरूको यात्रु आउँछ, कति आउँछ भनेर अलरेडी पकाएर ठिक्क पारिरहेको हुन्छ। त्यो भएर आयो माग्यो खायो कुद्यो। ल है खाना आयो, ल यहाँनिर खाना आयो साथीभाइ हो, खाना आयो। ल
खाना पनि पुग्यो।
ल ल सुरु गरौँ। ल thank you Jesus, Ashish दिनुहोस्, आमेन। ल सुरु गर्नुहोस्, आफू आफू प्रार्थना गर्नुहोस्, खानुहोस्, आफ्नो लागि आफ्नो खाना आफूले प्रार्थना गर्नु है। आ थ थ थ थ तातो तातो रहेछ, तातो छ।
दाल खोज्छन्, दाल छैन बेलुकीको घरमा।
रहेछ।
छैन, मलाई पनि अब त्यो भातमा यस्तो दाल खाने,
तराईतिर अब दाल खाँदैन होला नि त, के खाँदैन
दाल गर्मीमा नखाने
त्यस्तो दाल त खान्छ, कालो दाल चाहिँ खाँदैन क्या
के यो
अँ।
आज खाना खाने ठाउँमा
ज्योतिको घरमा।
मलाई पाइयो, म त के भनौँ दाल मात्रै रहेछ भन्छु।
यहाँनिर
पास्टर बाबाले दाल त्यस्तो झोल कुरा छैन भन्नुहुन्छ।
मैले दाल भात त्यही कुरा मात्रै भनेको, मैले दाल भात तरकारी बनायो भने धेरै दुःख गर्नु पर्छ।
है साथीभाइ।
अनि कहिले बनाएर
चिकन कहाँ हो?
चिकन
किन माछा नखानु?
चिकन खानेको बटुकै अलग छ नि त, डल्लो डल्लो। हाम्रो च्याप्टो, हाम्रो माछा अलिक च्याप्टो हुन्छ, त्यही भएर च्याप्टो प्लेट बटुको। चिकन डल्लो डल्लो भए डल्लो प्लेट तपाईँको।
लामो।
यहाँको चाहिँ उयो एउटा खानु नि।
ए ल है साथीभाइ,
म एउटा खान्छु, तपाईँ एउटा खानु।
ल।
सानो ठुलो मिक्स गरेछ नि।
हिजोको एउटा ठुलो थियो, यहाँबाट सानो खिचडी त्यो त माछा जस्तो।
ल।
फाइदा रहेछ।
ल है।
माछा टेस्टी रहेछ।
ल।
मिठो हुन्छ यहाँको रहेछ माछा। नेपाली माछा हो नि।
यो दालभन्दा त यो सुप खाँदा अलिक मिठो हुन्छ क्या हो।
कस्तो झुसुमा आएको है। पनि आएर पछि है।
मिठो। होइन, चिकन पनि पकाइराख्नु रहेछ है।
मिठो रहेछ। तर मिठो रहेछ।
ल ल ल है साथीभाइ।
हुनुहुन्छ।
म त खायो बित्तिकै टाढा भेटिहाल्छ नि, डर लागिहाल्छ।
मजाले भोक लागे जस्तो छ मलाई। ल पुग्यो पुग्यो,
खायो बित्तिकै टाढा भेटिहाल्छु नि, डर लागिहाल्छ।
खाना खाउँ।
मान्छेहरू अलिक भयो नाच्छ कि।
बिस्तारै खानु नि।
खाना थप्नुहोस्। खामे त पुग्यो नानीमालाई खाना।
खानु है नानी।
ल
साग दिनु साग साग यो अचारमा चिकन ग्रेभी पाइन्छ होइन?
ग्रेभी बनाउँदैछ। के राखौँ हजुरलाई? साग राखौँ?
मम्मीलाई के राख्नु? साग।
ल
नानीलाई के
अङ्कललाई के छ?
मलाई साग अनि आलु
आलु?
फ्राई।
आलु धेरै नखाऊ।
नानी के राख्नु? आलु भुजिया, साग,
साग।
म हिजोदेखि हेरेँ यो आलु धेरै खान थालेछ।
आलु त
मलाई राख है।
मछली
दाल सबै राख, अलिअलि राख्नु।
आलु पाइन्छ नि।
ए हो, मलाई नि आलु खानु।
टङ्क।
मजाले खाइयो है। यति खाएपछि काठमाडौँ त पुगिन्छ अब।
तरकारी राखौँ? नानी तरकारी, हजुरलाई
छैन त।
अचार
तरकारी
यो मेरो त केही पनि छैन, सक्यो त।
छ त, यहाँ छ त भाँडा, यहाँ भाँडामा छ त।
मेरो चाहिँ सक्यो, अब आयो है अहिले। अब यसको झोल चाहिँ छ होला नि।
बनाउँदैछु।
हो, यो दालभन्दा पनि यो झोलले मिठो हुँदो।
अचार
दालभन्दा पनि झोलले मिठो भयो। ल
तरकारी राख्नु छ।
ल।
दाल
दाल र ग्रेभी ल्याउनु न अब। दाल पनि राखौँ कि?
नखाउँ?
दाल ल्याउनु न कि? दाल राखौँ न कि?
उहाँलाई चाहिँ दाल राखिदिनु, मलाई चाहिँ ग्रेभी ल्याइदिनु।
ग्रेभी पनि ल्याउनु भयो।
दाल खाने तपाईँहरू? यो ग्रेभीसँग खाएको चाहिँ अलिक मिठो बढी भयो
मान्छे ग्रेभी
दालभन्दा।
मिठो छ।
हो,
म मासु
हिजोदेखिको त्यो अमिलो के हो त्यो खान नसक्ने त्यो नुन
किन दाल चाहिँ अलिक बढी हालेको जस्तो छ हिजोमा।
जिरो थियो।
अनि त्यो सर्स्यु हुन्छ नि, त्यो सर्स्यु पिसेर सानो त्यो पिसेर हालेको त्यो अलिक माछाको झोल बनाउँदा यसमा पनि सर्स्यु नै हाल्यो होला जस्तो लाग्यो।
सब दाल पिसेको सबै पिसेर
यहाँ चाहिँ टिप्प हालेको छ नि त।
मसला जस्तै बनाएको।
हुन्छ त्यो हिजो त छिटै लाग्यो उहाँको खाएको उहाँ पिटेको जति मिठो चाहिँ एउटै टेस्ट।
एउटै छ त आमा पनि।
कस्तो कस्तो।
ल ल म किन बिस्तारै खाँदैछु, ग्रेभी आउँछ कि भन्दै पर्खिरहेको छु।
म पनि त्यही परेको।
ग्रेभी तताउँदैछ भन्दै थियो।
तिमीले अलिक खायो।
अर्कोको ग्रेभी यही नै हुन्छ, मासुको ग्रेभी। मम्मी
उसो खाएर मजा आयो।
ग्रेभी माग्नु
पक्दैन पक्दैन।
अब
त खाने ग्रेभी मागेर खाइ।
कस्तो
के भन्ने,
ग्रेभी छ, माग्छु नि किन्नलाई त।
टेस्ट गर्छु।
अब ल्याउँदैछ अहिले नि।
चिकन पनि भने म खान्छु भने माग्नु भनेको कस्तो रहेछ यार, न खाना खाने न तरकारी थप्ने।
भात सिद्धियो भने
भाँडा काट्दो रहेछ है।
दिइहाल्छ।
सुप थप्नु भयो भने उहाँले पनि भात खानुभयो अरे।
बुझ्दै बुझाएको छैन अघि।
लु भन, म एकवटा चिकन मासु जस्तो छ मेरो।
हो रहेछ।
हो क्या साँच्चै
हो।
भन्नु न, के पकायो यो माछा हो कि चिकन भन्नु न।
उहाँको भाग उठेर यता पसेको जस्तो
साउजी
भयो।
साँच्चीकै नखाने तपाईँ?
फेरि खाना माग्नुपर्ने हुन्छ।
त्यही त खाना पनि सिद्धिसक्यो।
फेरि चाहिँ मागौँला नि खाना।
मलाई चाहिँ खाना पुग्यो।
साउजी
ग्रेभी मात्रै पुगेको छैन त्यही हो।
पास्टाको बुवाकै ठुलो छोरी छ।
सब्जी
खानु।
यो
यो खोर्सानी गयो भने भाँडा ल्याउनु त यता ल्याउनु।
हजुर
यहाँ पनि छ खोर्सानी,
यो ए अघि पनि दुईवटा राखिदिएन म त।
ए
ऊ कुखुराको ग्रेभी राखिदिनु न। कुखुराको।
चिकन ग्रेभी पनि चाहियो अरे।
अनि थप खाना पनि ल्याइदिनु।
ए।
यही भएर होला नि नचलेको। टक्क स्पिड भएको। दाइ यहाँबाट के खुल्छ त्यो?
हुन्छ।
खुल्छ? पानी लिएर आउँछु। अब पानी राख्ने पानी ल्याउनु। दाइ खाना थपिदिनु।
आयो है भन्नु।
उहाँ यहाँ दुईजनालाई चाहियो अरे खाना।
कति 11 बजी खाएको होला है सर हामीले आज भात।
के अरे मामु?
आज उहाँ 11 बजी खाएको होला नि आयौँ त अनि।
11-12 बजी होला।
12 बजी त हिँडिहाल्यौँ हामी।
पानी आयो।
12 बजे त खाना।
12 बजी त हिँड्नु त।
त्यो माछाको धोक्रोको यो चाहिँ जौको टुलो जस्तै रहेछ मलाई। जौको।
मिठो हो र मिठो लाग्छ साह्रो।
माछाको रस किन आएन?
पार्छु।
थोरै थोरै दिइहाल्नु ल,
कुखुराको रस पनि आएन।
कुखुराको रस पनि ऊ पनि आउँदैछ।
मेरो भागमा चाहिँ एउटा चिकन पनि परेछ।
पुग्छ।
ल खानु खाना हजुरहरूलाई
माछा माछाको माछा भन्दै खाएको, यो त चिकनको मासु परेछ।
अलिकता अलिकता यहाँ छ हाल्नेले क्या।
मलाई त खाना पुग्यो, खालि त्यही रस ग्रेभी कुरेर बस्या।
हुन्छ, यति राख्नु बाबु।
ग्रेभी कुरेर बस्यो। हजुर हस्।
मलाई राखिदिनुहोस्। यहाँ ग्रेभी कुरेको ग्रेभी आयो भने
एकछिन मैले यसपालि हेर्नु
सक्यो।
युवा मान्छेले दह्रो खाने भयो।
लो भयो। अब यो खाएर भुँडी फुल्लाएर सुत्नु पऱ्यो म।
अब खाना खाएपछि निद्रा लागिहाल्छ।
मेरो भागमा चिकन पनि परेछ एउटा।
बधाई छ सरलाई।
माइनस भयो नि त मेरो, घाटा लाग्यो नि मलाई। ठिकै छ। अब यो ग्रेभी कुर्दा कुर्दा भातै सक्यो।
त्यही त।
तिनीहरूले त्यो थप्ने नबनाएर इस्टिमेट मात्रै पकाएको हो। अघि एक एक राउन्ड दिँदा सकियो।
ग्रेभी आउँदा भात नै चिसो हुन्छ।
ल
दुईजना मात्रै रहेछ मान्छे,
हजुर।
थोरै थोरै एक दुईजनालाई बनाउँदै दिने होला यिनीहरूले।
बनाउँदै दिने होला।
ए साथी हो, बाई बाई। अब यति भात छ, ग्रेभी कुरेर बस्या, ग्रेभी अब भर्खर खनाउँदै जस्तो छ उता। Bye bye.